कतिपटक हामी गन्तव्य पुग्छु भनेर हिँड्न त हिँड्छौँ, तर सही ट्र्याकमा हिँडिरहेका हुँदैनौँ, जसको कारण पुग्नुपर्ने गन्तव्य सही समयमा पुग्न सक्दैनौँ। यदि पुगिहाल्यौँ भने पनि दुःख कष्टका साथ धेरै ढिला पुग्छौँ। नमस्ते, म हुँ तपाईकै मित्र बीएस प्रकाश। यहाँहरू सबैलाई बिसु स्टेसन युट्युब च्यानलमा स्वागत छ। यदि तपाई नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनुहोला, किनकि अरू यस्तै भिडियो सामग्री सधैँ तपाई कहाँ पुग्न सकोस्। र अरू आदरणीय सब्सक्राइबर साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेरी लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै आजको विषयवस्तुतर्फ लागौं। एउटा कुरा विचार गरौँ त, पूर्व जानुपर्ने मान्छे पश्चिमतिर हिँड्यो भने त्यसको हालत कस्तो होला? आजको विषयवस्तु यस्तै प्रसङ्गमा छ। परमेश्वरले मानव जीवन विशेष गरी एउटा उद्देश्यको लागि बनाएको हुन्छ। जस्तो कसैले मान्छेको सेवा गर्न, कसैलाई शिक्षक हुन, कसैलाई देशको शासक हुन, कसैलाई डाक्टर, कसैलाई इन्जिनियर, कसैलाई असल बाबा आमा बन्न, कसैलाई रोजगारदाता हुनलाई, कसैलाई मोटिभेटर आदि हुनको लागि। तर समस्या यहाँ के छ भने हामी यो कुरालाई कतिपटक बुझ्दैनौँ। कुरा आउँछ पूर्व जानुपर्ने मान्छे पश्चिम हिँडिरहेको हुन्छ। विशेष गरी यो कुरा बाल्य अवस्थादेखि नै बुझ्नु जरुरी छ, ताकि युवा अवस्थामा पुग्ने बित्तिकै विभिन्न वाहियात सेक्टरहरूमा टाइम वेस्ट नगरी आफू के कुराको लागि निर्माण भएको हो त्यही अनुरूप निरन्तर लागिरहनलाई यसको लागि मेन गाइडेन्स आफ्ना छोराछोरीहरूलाई गर्नुपर्छ। आफ्नो दर सन्तानको क्षमता पहिचान गरी त्यस अनुसार सपोर्ट र ट्रेनिङ दिन सुरु गर्नुपर्छ। एउटा भनाइ छ, परवरिश राम्रो हुनुपर्छ, तर यहाँ समस्या सबैको छ, आफूले आफैलाई प्राय कसैले चिनेको नै हुँदैन। अनि सही ट्र्याकमा नहिँडेको कारण धेरै व्यक्तिको जीवन झन्डुबाम भइरहेको छ। गलत अर्थ नलागोस्, झन्डुबाम मैले यस मानेमा भनेको छु, गोलमाल, न यता न उता। यस प्रकारको जीवन धेरैको हुन्छ। यहाँ मान्छेहरू आज एउटा काम गर्यो यो पो हुन्छ कि भनेर, भोलि अर्को काम गर्यो त्यो पो हुन्छ कि भनेर, त्यसैले गर्दा गर्दै धेरै दिन, हप्ता, महिना, वर्ष र दशक नै बित्छ, तर माखो मर्दैन अनि मानिस डिप्रेसनको शिकार बन्छ। जब डिप्रेसनको शिकार एउटा परिवारमा छ भने त्यसले पुरै परिवारलाई प्राय समस्यामा पारिरहेको हुन्छ। यसकारण यदि तपाई म समयमा नै आफ्नो पहिचान, खास गरी तपाई के कामको लागि बनिनु भएको हो त्यसलाई पत्ता लगाउनु आवश्यक छ र त्यो कामको लागि तपाई बनिएको हो भने त्यसको बारेमा A to Z ज्ञान, सिप र सिस्टम बुझ्नु एकदम जरुरी छ। जब तपाई आफूलाई एउटा विषयमा प्रो बनाउनुहुन्छ नि, तब तपाईको यात्रा, तपाईको जीवन सही ट्र्याकमा हुन्छ। जब ट्र्याक सही छ भने तपाईको गन्तव्यमा पनि समयमा नै पुग्न सक्नुहुन्छ। याद रहोस्, यहाँ संसारमा एउटा होडबाजी चलिरहेको छ, फेसन, जसले जे लायो त्यही, जसले जे गर्यो त्यस्तै। तर गाँठी कुरा यहाँ यो छ, तपाई बनिएको चाहिँ खास के कुराको लागि हो? आफैले आफैलाई डिफाइन गर्नुहोस्, पत्ता लगाउनुहोस् तपाईको क्षमता के हो, तपाईले के सेक्टर छानेर काम गर्दा सफल बन्नुहुन्छ त्यसलाई पहिचान गर्नुहोस्, त्यही आधारमा अगाडि बढ्नुहोस्, आफूलाई निपुण बनाउनुहोस्।
यहाँ म त्यस्तो केही क्षेत्रहरूको बारेमा तपाईहरूलाई बताउन चाहन्छु। नम्बर 1 मा रहेको छ हेल्थ सेक्टर। अहिले मान्छेहरू सबैभन्दा इन्कम हुने सेक्टरको रूपमा स्वास्थ्य क्षेत्र छ र यो क्षेत्रको लागि तपाई पोख्त हुनुभयो भने तपाईले हस्पिटल सुरु गर्न सक्नुहुन्छ, क्लिनिकहरू सुरु गर्न सक्नुहुन्छ। यदि तपाई बाल रोग विशेषज्ञ हुनुभयो भने, स्त्री रोग विशेषज्ञ हुनुभयो भने र विशेष गरी अहिले डरलाग्दो एउटा मनोरोग मेन्टल्ली रोगको बारेमा छ, त्यसको विशेषज्ञ हुनुभयो भने यो सेक्टरमा तपाईले मजाले काम गर्न सक्नुहुन्छ। त्यस्तै अर्को क्षेत्र छ एजुकेसन सेक्टरमा, शिक्षा दिने काम, सिकाउने विषयमा। यहाँ अहिले यसको लागि कलेज खोल्ने, स्कुल खोल्ने, विभिन्न विषय सिकाउने इन्स्टिच्युटहरू खोल्ने, त्यो खोल्नलाई तपाई त्यस विषयमा पोख्त हुनु जरुरी छ। त्यस्तै अर्को 3 नम्बरमा छ डाइरेक्ट सेलिङ। यो अहिले संसारको सबैभन्दा पावरफुल बिजनेस हो। यो विषयमा राम्रो ज्ञान लिएर आफू लिडर भएर यस क्षेत्रमा व्यापार गर्नुभयो भने तपाईलाई धेरै उत्तम हुन सक्छ। त्यस्तै चारौं नम्बरमा छ सोसियल प्लेटफर्ममा काम गर्ने। तपाईलाई थाहा छ सोसियल प्लेटफर्ममा पनि पैसा कमाउन सकिन्छ। फेसबुक मोनिटाइजेसन हुन्छ, टिकटक मोनिटाइजेसन हुन्छ, युट्युबमा मोनिटाइजेसन हुन्छ, इन्स्टाग्राममा मोनिटाइजेसन हुन्छ, अरू थुप्रै यस्ता सोसियल प्लेटफर्महरू छन् जहाँबाट इन्कम जेनेरेट हुन्छ। तर हामी सोसियल प्लेटफर्म मात्र देखावटी कुरा सिक्ने थलो बनाउँदैछौँ, नक्कल गर्ने नेगेटिभ कुराहरू सिक्ने थलो बनाइरहेर टाइम वेस्ट गरिरहेको अवस्थाहरू छ। तर एउटा कुरा याद रहोस्, सोसियल प्लेटफर्ममा अनि म अरूको भाँड भैलो हेरी रमाउँदै समय बर्बाद गर्ने हुनुभन्दा आफूले नै यो सेक्टरमा कन्टेन्ट क्रिएटर भई असल कुराहरू सिकाउने हुन सकेको खण्डमा यसमा नि तपाईको प्रगति हुन सक्छ। यसको लागि आफू सिक्नुहोस्, निपुण भएर आफूले नि अरूलाई सिकाउने एउटा माध्यम बनाएर गन्तव्यमा पुग्नुहोस्। अब निचोडको कुरा गर्नु पर्दाखेरि एउटा कुरा आउँछ, सफलता, प्रगति, धन, इज्जत कमाउने मानिसको वास्तविक सोचाइको गन्तव्य भनेको नै यही हो। त्यसैले त्यहाँ पुग्नलाई आफूलाई पहिचान गर्नुहोस्, तपाई खास के को लागि बनिनु भएको हो त्यही आधारमा सही ट्र्याक समात्नुहोस्, आफू त्यो सेक्टरमा निपुण हुनुहोस्। अरूको फ्याक्ट्रीमा जागिर गर्ने होइन, तर बरु आफूले नै 5-10 जनालाई काम दिने बन्नुहोस् अनि सफल भएर आफ्नो हरेक गन्तव्यमा समयमा पुग्नुहोस्। अनगिन्ती सफलताको शुभकामना दिँदै अर्को यस्तै प्रभावकारी भिडियो लिएर फेरि भेट्ने प्रतिबद्धताका साथ बिदा हुन चाहन्छु। नमस्ते।